By
International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी नेपालका पूर्वी जिल्लामा पुगेका छौँ। त्यसै सिलसिलामा अहिले यो कोशी ब्यारेकको यो पुलमाथि हामी प्रस्तुत भइरहेका छौँ। पूर्वाञ्चलमा साँच्चै नै वैदेशिक रोजगारले धेरै परिवर्तन ल्याएको छ, तर त्यही ठाउँमा केही विकृति पनि हामीले देख्दै आएका छौँ, यहाँहरूलाई देखाउँदै आएका छौँ। वास्तवमा वैदेशिक रोजगारको सकारात्मक कुरालाई हेर्ने हो भने यसको महत्त्व कति मान्न सकिन्छ पूर्वमा? हामी यस विषयमा एकजना व्यवसायीसँग कुरा गर्दैछौँ जो संयोगले हामीले यही पुलमा भेट्न सफल भएका छौँ। वैदेशिक रोजगारको महत्त्वको विषयमा हामीले कुरा गर्न खोजेका छौँ। यहाँले यो महत्त्वलाई कसरी दर्शाउनुहुन्छ एज अ तपाईँ पनि व्यवसायी भएको नाताले?
सर्वप्रथम त यहाँलाई धन्यवाद यो प्रश्न मलाई सोधिएकोमा। वैदेशिक रोजगारको महत्त्व त यहाँ वर्णन गरेर साध्यै हुँदैन। यो एरियाको मात्रै नभनौँ, देशव्यापी रूपमा यहाँको आर्थिक, शैक्षिक र सामाजिक क्षेत्रमा सबभन्दा ठुलो महत्त्व भनेको वैदेशिक रोजगारको छ। बच्चादेखि लिएर वृद्धसम्म आज विभिन्न ठाउँमा हस्पिटलमा जोइन हुने बिरामीहरू हस्पिटलमा लाने कुरा भयो, नानीहरूलाई राम्रो स्कुलमा पढाउनको निमित्त भयो, गाउँ सफा सुग्घर राख्नको निमित्त भयो र यस्ता अनेकौँ अनेकौँ किसिमकाहरू चाहिँ सकारात्मक कुराहरू चाहिँ विकास भएर गएका छन्। त्यो हो वैदेशिक रोजगारको महत्त्वबाट।
भनेपछि पूर्वाञ्चलमा हामी पूर्वाञ्चलका नेपाली पूर्वाञ्चलको कम्युनिटीमा विषयमा कुरा गर्न खोजिरहेका छौँ। त्यो ठाउँमा के विकृति पनि देखिएको छ, हामीले बुझेका छौँ, यहाँको पनि अनुभव हुनसक्छ कि कसरी प्रस्तुत गर्नुहुन्छ यो विषयलाई चाहिँ?
यो तपाईँहरूले भनेको कुराहरू सत्य हुन्, तर यसमा के छ भनेदेखि हरेक क्षेत्रमा हरेक ठाउँमा नराम्रा कुराहरू हुन्छन्, यो नहुने कुरा होइन। तर यसलाई चाहिँ के छ भने गभर्मेन्टले यसलाई सही समाचारहरू चाहिँ वास्तविक मान्छेबाट नपुर्याइदिएको कारणले गर्दाखेरि यस्तो भएको हो। अतएव जनता माझमा पनि जाने क्यान्डिडेट उम्मेदवारहरू बिचमा पनि सकारात्मक कुराहरू चाहिँ पुगेको हुँदैन र जसले जे भन्यो त्यसैको पछि लाग्ने कारणले गर्दाखेरि यस्तो भएको हो। बुझेर जानेर साँच्चै नै वैदेशिक रोजगार व्यवसायीहरूले पठाएको ठाउँमा यस्तो कुराहरू आउँदैन, आए पनि तुरन्त यो सल्भ हुन्छ।
दर्शकबिन, अहिले हामी दमकमा छौँ र दमकका युवाहरू वैदेशिक रोजगार सम्बन्धी कस्तो धारणा राख्छन्, उनीहरू विदेश जान कति आतुर छन् अथवा विदेशको अनुभव के छ, यो पनि हामी जान्ने प्रयास गर्नेछौँ। यसै सिलसिलामा एकजना युवा हामीसँग कुरा गर्न तयार हुनुहुन्छ। यहाँको परिचय चाहिँ?
मेरो नाम गोकुल पराजुली हो, मेरो घर दमक 13 मा हो र अहिले मैले इन्टरभ्यू दिएर आएँ अस्ति काठमाडौँ गएर दुबई जानको लागि। अब त्यसको विषयमा त मलाई केही थाहा छैन, उता पुगेपछि के कस्तो गर्नुपर्ने हो हामीले र कस्तो किसिमको त्यहाँको भाषा सिक्नुको लागि अब के बोलेर राम्रो हुन्छ हामीलाई, के हुँदैन होइन, त्यो चाहिँ अब अलिकति केही कुछ जान्न पाएदेखि चाहिँ तपाईँहरूसँग चाहिँ राम्रो हुन्थ्यो हामीलाई।
ल, विदेश जानुपर्ने चाहिँ के पर्यो बाध्यता कि रहर हो तपाईँको?
मेरो रहर होइन, यो एउटा मान्छेलाई बाध्यता पर्छ विदेश जानुपर्ने, यत्तिकै गइँदैन कोही पनि। र हाम्रो देशमा अलिकति यो रोजगारको समस्या हुनाले अब हामीले चाहिँ कति नै खोज्यौँ, यहाँ नपाउँदाखेरि चाहिँ अब के गर्नु, अब अर्को चारा नहुँदाखेरि हामी चाहिँ त्यही नै हो, अब विदेश नै जाने भन्ने कुरा हो।
अब दुबई जान खोज्नु भएको छ, इन्टरभ्यू दिएर आउनु भएको छ, तपाईँले के सिक्नु भएको छ, सिप चाहिँ के छ तपाईँको हातमा?
सिक त पहिला म मलेसिया बसेर 2 वर्षमा आएको हो। 2 वर्ष आएर पनि त्यति मलाई त्यहाँ त्यो राम्रो पाइनँ मैले त्यहाँ। र सबैजनाले भन्दाखेरि चाहिँ दुबईमा चाहिँ एउटा राम्रो छ, त्यहाँको लिभिङ स्टाइल मान्छेहरूको धेरै थोक डिफ्रेन्ट छ भन्नाले त्यही नै अलिकति मनमा आशा छ पछि गएर के गर्न सकिन्छ होला भन्ने, अरू त केही नै छैन मसँग।
जापान जाने अब स्टुडेन्ट भिसामा पाइँदैन होइन अहिलेकोमा, अनि रोजगारीको अवसर, रोजगार छैन नेपालमा होइन, जति पढे पनि अब जाउँ भनेर आँटिरहेको छु। अब नेपाल सरकारले हामीलाई के कति सुविधा उपलब्ध गराउने हो त्यसमा होइन, त्यसमा पहल गर्नु पर्यो। हामी युवाहरूले गरेर अब यहीँ देशमा बसेर काम गर्ने भन्दा भन्दा पनि पाएको छैनौँ होइन। अब विदेश गएर के कस्तो भोग्नुपर्ने हो, कस्तो छ त्यहाँको स्थितिहरू हामीले स्पष्ट जनाइदिनु पर्यो नेपाल सरकारले। यसमा
देशमा चाहिँ किन रोजगारी देख्नु भएको छैन? तपाईँले धेरै नेपालीहरू यहीँ काम गरिरहनु भएको छ, यहीँ पढेका व्यक्तिहरू पनि पाइरहेछन्, समग्रमा किन देखिएन त्यस्तो?
होइन, यहाँ पढे पनि हामी खालि सोर्सफोर्सकोमा मात्रै छ। अब आफ्नो मान्छेहरू नहुँदाखेरि जति पढे पनि हाम्रो क्वालिफिकेसन यहाँ युटिलाइज भएन, त्यस्तै हो। त्यही भएर हामी अब अलिअलि पढ्नको लागि जाने भन्दा पनि अब पढ्नको लागि पनि उहाँ स्टुडेन्ट भिसामा पनि गाह्रो हुन्छ अरे, सबै साथीहरूले भनिरहेछन्।
त्यो रिमिटेन्सलाई चाहिँ जुन प्राप्त हुन्छ नेपालीले काम गरेर, त्यसलाई चाहिँ मोबिलाइज गरेर कमाएर चाहिँ माथि उठाउनु पर्ने।
मेरो नाम चाहिँ लीला गेलाल, यहीँ दमकको म।
खास यो चाहिँ के भइरहेछ भने एउटा एक खालको ट्रम पनि बसिरहेछ, विदेश नगइकन नहुने, देश पनि हेरिने मुख पनि फेरिने भन्ने एउटा युवाहरूमा चाहिँ एक खालको त्यो खालको छ भने एउटा देशको परिस्थितिले पनि हामीलाई बाध्य गराइदिइरहेको छ। जबकि एउटा सोच, एउटा सर्टिफिकेट हातमा लिएर सिरानीमा राखेर सुत्नुपर्ने अवस्था भइरहेको युवाहरूले अनिश्चित भविष्य बोकेर किन नेपालमा बस्ने, केही हदसम्म केही हुन्छ भने जाउँ, फलानुले त गरेको छ, एउटा प्रगतिलाई गरे एउटा जो उहाँ गएर बर्बाद भएर आएका उदाहरणहरू पनि हाम्रो आँखा अगाडि हुँदाहुँदै पनि एउटाले गरेको प्रगतिमा दसवटाको बर्बादीलाई पनि थाती राखी हामी बाध्यतावश गएका छौँ। अभियसली रहर कुनै नेपालीको छैन, हरेक एउटा पारिवारिक माया मोहमा बसेर, पारिवारिक स्नेहमा बसेर नै आफ्नो जीवन बिताउने उद्देश्य छ। तैपनि एउटा बाध्यताले, देशको परिस्थितिले गर्दा नै एउटा शिक्षित युवाहरू पनि वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता अत्यन्तै दुःख लाग्छ। अत्यन्तै पीडाबोधका साथ म भन्छु कि नेपाल सरकारले यो आवाज सुनोस्, एउटा झापाको एउटा आवाज एउटा युवाको आवाज होइन, सारा नेपालीको आवाज हो। हामीलाई एउटा स्वदेशमै सिपमूलक तालिमहरू दियोस्, हामीलाई सोधे त यहाँ आएर रोजगार गर होइन, सिप दियोस्, अभियसली हामी त्यसलाई युज गर्न तयार छौँ।
जस्तो वैदेशिक रोजगार सम्बन्धी नेगेटिभ पोजिटिभ कुनले बढी महत्त्व पाएको छ अथवा के चाहिँ बढी प्रभावित छ त?
हजुर, म त फुल्ली नेगेटिभमा नै जोड्छु, किनकि यहाँको एउटा ब्रेन एन्ड बडी नै विदेशमा गएर खर्चिरहेको छ। नेपाल दिनानुदिन एउटा अधोगतितिर गइरहेको छ भने यहाँ जुन प्रगति दिनुपर्ने युवा जेनेरेसनहरू विदेशमा गएर चाहिँ एउटा आफ्नो ब्रेन एन्ड बडीलाई युज गरिरहेछन्। म त पोजिटिभ पोइन्टभन्दा एउटा आर्थिक लाभ, एउटा रेमिटेन्सले देश धान्नेको एउटा पोजिटिभ पोइन्ट हुँदाहुँदै पनि धेरै नै नेगेटिभ पोइन्टहरू छन्।
नमस्कार सम्पूर्ण युनिटलाई। मेरो नाम चक्र डाङ्गी हो। मेरो स्थायी ठेगाना भन्नुपर्दा दमक 6 दाबगाछी यहीँ मेरो मासतिर पर्छ। अहिलेको हकमा म भर्खरै मात्र 4 वर्ष मलेसियामा एउटा करार अवधि पुरा गरेर आएको एउटा भनौँ वैदेशिक रोजगारको एउटा श्रमिक हो। कुनै पनि ठाउँमा एउटा रोजगारको निमित्त औद्योगिक विस्तार गर्नको निमित्त विश्वका धेरै पुँजीपतिहरू आफ्ना रुपियाँहरू चाहिँ विश्व ब्याङ्कमा टाँस पल्टाएर कुनै पनि एउटा लगानी लाउने ठाउँ नपाएर उनीहरू चाहिँ कमसेकम एउटा भौतारिएर हिँडिरहेको मोडका पनि हामीले प्रायः जसो म्याक्सिमम पाएका छौँ। उनीहरूसँग एउटा साझेदारी नीति गभर्मेन्टले यदि ल्याइदिएर चाहिँ यदि हाम्रो क्षेत्रमा पनि कुनै पनि एउटा किसिमको चाहिँ रोजगार हुने एउटा रोजगारमूलक कुनै व्यवस्था यदि गरिदिएको खण्डमा नेपालमा भएका जति पनि म्याक्सिमम युवाहरूले चाहिँ अलिकति एउटा स्वरोजगारको चाहिँ एउटा मौका पाउने थिए।
International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer. प्रभुको इच्छा। रघुपति राघव
छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने?
प्रभुको इच्छा।
गहना बनाउन बेर भइसक्यो।
प्रभुको इच्छा।
पैसो सैसो छैन, प्रभुको इच्छा।
छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा।
प्रभुको इच्छा।
माया गर्ने मायालु टाढिएको पीडा, पीडा सँगालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ आइएमई।
संचारको न त जात हुन्छ न त विचार, हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer. प्रभुको इच्छा।
यता पूर्व जिल्लाबाट विदेशको रोजगारमा जानेको संख्या बढेपछि बिर्तामोड, दमक, उर्लाबारी, धरान, विराटनगर तथा इटहरीमा दर्जनौंको संख्यामा मेनपावर एजेन्सीका शाखा कार्यालय विस्तार भएका छन्। केही एजेन्सीले विज्ञापन मार्फत युवालाई झुटा आश्वासन बाँडेर अन्यलमा पारेका छन् भने केहीले उनीहरूलाई भरपर्दो र सहज ढङ्गले विदेश पठाउने काम गरेका छन्। त्यसै मध्येको मोबिरा ओभरसिजको इटहरी शाखाले पूर्वाञ्चलका युवाको विश्वास जितेर विदेशको रोजगारीमा पठाउन थालेपछि त्यस क्षेत्रका युवाले राहतको अनुभूति गरेका छन्। आफ्नै गाउँठाउँमा मेनपावर एजेन्सीका शाखा कार्यालय पुगेपछि वैदेशिक रोजगार सम्बन्धी सामान्य जानकारी लिन राजधानीसम्म धाउनु पर्ने झन्झटबाट पनि मुक्ति पाइएको मोबिरा ओभरसिजका शाखा प्रमुख किरण कार्कीको भनाइ छ।
सहुलियत त वास्तवमा प्रायः धेरै क्यान्डिडेटलाई भएको छ, नभएको होइन। त यहाँ काठमाडौँ जानुपर्ने, त्योबाट झन्डबाट प्रायः यहीँ अब मान्छे कलेक्सन हुने, यहीँबाट पार्टी आउने, यहीँबाट अब प्रायः पूर्वबाट नै सबै कुरा काठमाडौँ जानु नपाउने हुँदाखेरि धेरै नै प्रायः क्यान्डिडेटलाई चाहिँ फाइदा छ भन्ने। समय लागत भन्दा पनि तपाईँलाई एउटा फाइदा चाहिँ वास्तवमा भएको छ। समय त घटाउनु उसले घटाइहाल्यो है, तर के छ भने थोरै काठमाडौँ गएर अल्मलिने जुन एउटा प्रवृत्ति हुन्थ्यो, विभिन्न एजेन्टहरूले वास्तवमा खाएर अथवा त्यो फसाउने प्रवृत्ति हुन्थ्यो, त्यो चाहिँ वास्तवमा थोरै रोके जस्तो मलाई लागेको छ।
पूर्वमा वैदेशिक रोजगारको महत्त्व धेरै रहेको र अधिकांश युवा विदेश जान इच्छुक रहेकाले इटहरीमै मात्र झन्डै 5 दर्जन मेनपावर एजेन्सीले शाखा विस्तार गरेका छन्। सरकारले शाखा खोल्न अधिकार दिएर मात्र नपुग्ने उल्लेख गर्दै मोबिरा इटहरी शाखा प्रमुख कार्की विदेश जान खोज्ने युवा अबका दिनमा झोलामा चामल र पैसा बोकेर काठमाडौँका गल्लीमा भौतारिनु नपर्ने बताउनुहुन्छ।
साधारण के अरे व्यक्ति पनि एउटा पहाडबाट चाहिँ एउटा मेन पावर धाउने प्रवृत्ति, एउटा झोलामा चामल र पैसा बोकेर कुनै एउटा धेरै दिन लगाएर काठमाडौँ जाने, अब काठमाडौँ गएर कुन मेन पावर कहाँ गएर समात्ने, कुन एजेन्टलाई समात्ने, धेरै मान्छे भोतारिन्थे।
पहाडबाट झरेका युवा पनि काठमाडौँ पुग्न जरुरी छैन। स्थानीय स्तरका युवा त झन घरको भात खाएर परिवार नै शाखा कार्यालयमा जानकारी लिन सक्ने सुविधा मिलेको उहाँ बताउनुहुन्छ।
अब अहिले त के छ भने सामान्य अब आफ्नो खाना खाएर, घरको खाना खाएर मान्छेले डिमान्ड भेटेर प्रत्यक्ष अब हामी अब शाखा चलाउने व्यक्तिलाई भेटेर यो डिमान्ड कस्तो हो, यो डिमान्ड कस्तो गर्दा कति कस्तो हुन्छ, लाग्ने कति हो, त्यहाँ पाउने सुविधा के हो, सबै कुरा उनीहरूले छर्लङ्ग बुझ्छन्। यति मात्रै नभएर उसका फ्यामिली स्वयं आएर मैले आफ्नो छोरो पठाउँछु बाहिर, बाबु के छ सर, भोलि पठाउँदा राम्रो हुने कि नहुने, पठाउँदा कस्तो हुन्छ, यी सबै कुरा जानेर चाहिँ उनीहरू वास्तवमा जाने पाउने धेरै त्यो चाहिँ वास्तवमा सुविधा अलिक पाएको छ। न पहिला चाहिँ थिएन, पहिला चाहिँ के हुन्थ्यो भने यहाँ एउटा सर के अरे मेन पावर छोरो विदेश पठाउने, अब काठमाडौँ जानुपर्छ अरे, कहाँ छ मेन पावर, कसरी पठाउने, कहाँ पठाउने, भोलि बिग्रेला एउटा समस्या होला भने पनि त्यो एउटा डर पनि भएन पूर्वमा प्रायः आइसके पछाडि। किन प्रत्यक्ष अब हामीसँग भेटेर डिमान्ड यो यसमा त यस्तो हुन्छ भन्ने एउटा त्यो पनि फाइदा भयो। र अरू के भयो भने काठमाडौँबाट जाने प्रवृत्ति अथवा झन्झट रोकियो भनौँ न।
वैदेशिक रोजगारमा जाँदा चिने जानेको व्यक्ति मार्फत प्रक्रिया अगाडि बढाउँदा ठगीबाट बच्न सकिने विश्वास भएकाले गाउँको मान्छे सिधै काठमाडौँमै सम्पर्क गर्न सम्भव नहुने कार्कीको तर्क छ।
तर एउटा लोकालिटीसम्म के हुन्छ भने तपाईँलाई प्रत्यक्ष मान्छेको वास्तवमा यो मान्छे कस्तो खालको मान्छे हो, यी मान्छेले भोलि गएर बिगाऱ्यो भने यो मेन पावर अथवा यो मेन पावर चलाउने मान्छेले तिर्न सक्ने चाहिँ छ छैन औकात, यो मान्छेले कस्तो खालको काम गरिरहेछ भनेर बाहिरले पनि वास्तवमा हामीलाई मूल्याङ्कन गरिरहेको हुन्छ। एक त नम्बर एक। अरू कुरो के हुन्छ भने ऊ स्वयं जाने व्यक्ति नभएर उसका आफन्तहरू आएर सबै कुरा बुझेर वास्तवमा सबै कुरा बुझेर सबै प्रत्यक्ष हामीसँग भेटेर अनि सबै कुरा डिलिङ गरिसकेपछि वास्तवमा जाने प्रवृत्ति हुन्छ। तर त्यो कारणले एकदम मलाई सुविधा भएको छ।
त्यसैले आफ्नै ठाउँमा खोलिएका शाखा कार्यालयबाट विदेश जान युवाहरू बढी विश्वास देखिएका छन्। यसले ठगीलाई पनि निरुत्साहित गराउँछ। उहाँ स्थानीय स्तरका शाखा कार्यालयबाट युवाहरूले सहज र राहतको अनुभूति गरिरहेका बेला सरकारले कुनै सुविधा नदिएकोमा गुनासो गर्नुहुन्छ।
गभर्मेन्टले जुन तरिकाले एउटा शाखा विस्तार गर्नको लागि एउटा मान्यता दियो, तर अहिले चाहिँ के छ भने शाखा दियो तर उही अब एउटा नाम मात्रैको शाखा दिएको छ। जस्तै अब तपाईँलाई अब भनौँ न त अब विभिन्न त अब शाखालाई दिनुपर्ने सुविधा के त, भोलि शाखा खोल्दा मान्छे कलेक्सन गरेछन्, मान्छे कलेक्सन गर्दा त अब उसलाई दिनुपर्ने सुविधा के त, जस्तै भोलि गएर जति पनि काठमाडौँको हेड अफिस, हाम्रो हेड अफिसलाई दिएको सुविधा त हामीले पनि पाउनु पऱ्यो नि, हाम्रो भनाइ यो छ नि। जस्तै तपाईँलाई के छ भने हामीले जस्तै पाउनु त एउटा दियो तर एउटा शाखा दियो, तर एउटा के हुन्छ भने भोलि शाखाबाट हुने अरू फेसिलिटी के त पाउनु त शाखाले।
नाममात्रको शाखा दिएको छ। मेडिकलका लागि राजधानी धाउनु पर्ने व्यवस्था अझै पनि यथावत छ। पूर्वी नेपालमा मेडिकल सेवा अति आवश्यक भएको व्यवसायीको गुनासो छ।
वास्तवमा लोगो सिस्टमबाट होलोग्राम सिस्टमबाट मात्रै मेडिकल प्रावधान छ भन्छ, तर कलेक्सन गरिसके पछाडि विभिन्न जुन एउटा हामीलाई अधिकार 50% अधिकार चाहिँ हामीलाई पनि दिनु पऱ्यो। जस्तै मेडिकलको सन्दर्भमा भयो भने शाखा एउटा त्यो साउदीकोमा जस्तै गाउँको कुरा छ तपाईँलाई हेर्नुहोस्, अब मान्छे सर आउँछ, इन्टरभ्यू लिन्छ, इन्टरभ्यू चाहिँ पास हुन्छ मान्छे, अब पास भइसकेपछि बाध्यताले साउदीमा गएर मेडिकल नगरी हुन्न, के अरे गाउँ कहाँ गएर मेडिकल नगरी हुन्न। त्यो विषय लिएर हामीले चाहिँ एउटा धेरै पनि अस्ति एउटा हामीले छलफल गरेका थियौँ होइन। अब अहिले चाहिँ के छ भने हामी स्पेसली पूर्वाञ्चलमा कुनै पनि एउटा ठाउँलाई तोकेर ताकि झापा, धरान, विराटनगर, इटहरी जुन छन् एउटा पूर्वमा ब्रान्च छन् ती त्यहाँ कलेक्सन भएका जो वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई एउटा ठाउँ तोकेर एउटा त हाम्रो मेडिकलको अथवा गामकाको एउटा ब्रान्च लाग्यो भने झन् राम्रो हुन्थ्यो होला लाग्छ मलाई होइन। तर अहिले त गभर्मेन्टले के गरेछ भने तपाईँलाई शाखा दियो, शाखा दिइसके पछाडि अब उही मान्छे कलेक्सन गर्ने, अनि ती मान्छे कलेक्सन गरे पछाडि माथि लाने, त्यसपछि अरू हाम्रो छैन।
घरखेत धितो राखेर विदेश जाने युवा विश्वासिलो माध्यमको खोजीमा रहेकाले काठमाडौँमा रहेका एजेन्ट वा एजेन्सी भन्दा जिल्लामा खोलिएका शाखा कार्यालयप्रतिको विश्वास बढी रहेको कार्कीको अनुभव छ।
कोही मान्छे बाहिर जान्छु भनिसके पछाडि उसले आफ्नो घरखेत बेचेर अब गरिबीको कारणले गर्दा भनौँ अथवा विभिन्न परिस्थितिको कारणले गर्दा भनौँ मान्छे विदेश जान्छन्, गएका हुन्छन् अथवा विदेश जानुपर्ने बाध्यता हुन्छ। तर यदि अब काठमाडौँमा कोही मान्छे काठमाडौँ पहाडबाट अथवा होला सबैले नचिनेको नहोला तर थोर बहुतले चिनेको हुन्छ काठमाडौँमा आफन्त साथीभाइहरू कोही कोहीबाट। तर काठमाडौँ गइसके पछाडि त्यहाँबाट प्रत्यक्ष उनीहरूलाई त्यसको सम्बन्धी ज्ञान हुन्न, डिमान्ड टाँसेको हुन्छ अथवा डिमान्ड हेऱ्यो पैसा यति लाग्ने भन्ने हुन्छ। त्यस पछाडि उनीहरूले वास्तवमा यो काममा आउँदा फेसिलिटी के त, भोलि गएर उनीहरूले वास्तवमा भोलि गएर इनकेस बिग्रिएको खण्डमा भोलि गएर काठमाडौँमा कसलाई पक्रिने त भन्ने एकदम उनीहरू एकदम उनीहरू आत के अरे डराएर उनीहरू गएको हुन्छ।
इटहरीमा रहेका थोरै व्यवसायीले मात्र वैदेशिक रोजगार बुझेका छन्। अनुभव नभएकाले शाखा सञ्चालन गर्दा पनि समस्या थपिएको मोबिरा इटहरी शाखा प्रमुखको भनाइ छ। उहाँ त्यस्ता व्यवसायीले युवाका राहदानी सङ्कलन गरेका छन्, तर भरपर्दो रूपमा वैदेशिक रोजगारमा पठाउन नसकेको बताउनुहुन्छ।
मेन पावर व्यवसायी भनेको त के हो भन्ने कुरा थाहा नहुनेले पनि वास्तवमा एउटा शाखा चलाएर चाहिँ कुर्सीमा बसेको छ, बुझ्नु न। तर के छ भने यसलाई कसरी चलाउने, मेन पावर भनेको के हो, कसरी मान्छेलाई चाहिँ बाहिर विदेश पठाउन सकिन्छ र कुन तरिकाले गर्न सकिन्छ भन्ने तरिका एउटा नपनाइकन हुबहु एउटा अब भएका नभएका चाहिँदैन तर बेसी बेसी सेलेरी देखाएर, बुझ्नु नि तपाईँलाई, एउटा के अरे डिमान्ड होस् नहोस् बेसी बेसी सेलेरी देखाउने, मान्छेलाई भ्रम फुल्याउने, मान्छे कलेक्सन गर्ने यस्ता प्रवृत्ति धेरै भएको छ हेर्नुहोस्। र कतिपय चाहिँ के हुन्छ भने यसलाई नै के अरे राम्रो तरिकाले एउटा लङ लास्टिङ तरिकाले एउटा धेरै नै टिकाउ तरिकाले अगाडि बढिरहेको छ भने कोही मान्छेको अब हुन त अब हेर्नुहोस्, अब तपाईँलाई थाहा छ योभन्दा अगाडि एउटा झापा जुन केस घटाएको थियो हाम्रो यो कोहिनुर विषय लिएर, यो पनि एक दिन डेटमा नहोला भन्न सक्दैन। हेर्नुहोस्, यति धेरै यहाँ ब्रान्चहरू खोलेका छन्, यति धेरै काम गरेका छ, मान्छेलाई एउटा विभिन्न एउटा डिमान्ड निकाल्ने, बेसी सेलरी दिएको डिमान्ड निकाल्ने, मान्छेका पासपोर्ट राख्ने, कलेक्सन गरेर राख्ने, अनि आज हुन्छ भोलि हुन्छ भन्दा पनि त्यो प्रवृत्ति भइरहेछ होइन। तर अलिकति के हुन्छ भने सही डिमान्ड अहिले तपाईँले भन्नुभयो के अरे विभिन्न डिमान्डहरू अब के गर्ने, मेन पावर के अरे खुलेर बसेछ वास्तवमा यता एउटा दुइटा वास्तवमा एक अर्को पनि वास्तवमा हामीले काम चाहिँ गरेका छौँ, नगरेका होइनन्। तर अलिकति के छ भने प्रवृत्तिमा धेरै मेन पावर खोले पनि यहाँ चाहिँ के छ भने भएको डिमान्ड र नभएको त्यत्तिकै वाहियात डिमान्डलाई निकालेर मान्छे कलेक्सन गरेर चाहिँ त्यत्तिकै राख्ने प्रवृत्ति यहाँ धेरै भएको छ।
3 साता अगाडि बिर्तामोडमा सम्पन्न भएको कार्यक्रमको प्रशंसा गर्दै इटहरी र जिल्ला जिल्लामा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दा ठगी कम हुने कार्कीको अनुभव छ।
त्यस्ता पूर्वमा मात्रै नभएर देशका यदि गर्न सकिन्छ भने जिल्ला जिल्लामा यो प्रोग्राम ल्याउनुपर्छ, ताकि वैदेशिक रोजगार भन्ने के हो, यसले भोलि पार्छ असर पार्ने वास्तवमा असर अथवा फाइदा के परिरहेछ भन्ने प्रत्यक्ष जाने क्यान्डिडेट अथवा प्रत्यक्ष यी रोजगारदाताको एकदम उनीहरूको वास्तवमा जनचेतनामूलक कार्यक्रम हो। एकदमै यो खुसी छु म एकदमै यसमा वास्तवमा गरेको कारणमा होइन। हुन त वास्तवमा हामीले अब आशा छ बाबा छिट्टै वास्तवमा इन्डियामा पनि त्यो प्रोग्राम अथवा त्यो कार्यक्रम इन्डियामा पनि हुन्छ भन्ने हामी आशा छ। हेर्नु,
यता राजधानीका मेनपावर व्यवसायीलाई जस्तै चन्दा आतंकले त्रसित गरिरहेको छ पूर्वमा पनि। उद्योगी व्यवसाय मात्र होइन, मेनपावरका शाखा कार्यालयमा हजारौं रूपमा चन्दा माग्न आउने गरेकोले काम गर्न ज्यादै कठिन परिस्थिति भएको छ। प्रशासनले कुनै पनि सुरक्षा नदिएकोमा यसरी दुःख पोखेका छन्। यसका लागि उनीहरूले नयाँ सङ्घ पनि गठन गरेका छन्। कार्की भन्छन्, सङ्घले अनावश्यक रूपमा चन्दा माग्ने समूहलाई ठिक लगाउने काम पनि गर्नेछ।
मेन पावरलाई वास्तवमा चन्दाको त अति नै पूर्वमा अति नै, त्यहाँ पनि इटलीमा हेर्नुहोस्, जस्तै अब अस्ति नै एउटा मैले अब विभिन्न अब संस्था आउने अब विभिन्न तरिकाले अब लिम्बुवान भयो, खम्बुवान भयो, यस्ता प्रवृत्तिहरू आएर चाहिँ विभिन्न अब पुरै चन्दाहरू माग्ने यो वास्तवमा त यति छ। वास्तवमा यो अब गभर्मेन्टले अथवा यहाँको निकायले वास्तवमा यसलाई एकदम आँखा चिम्लेर बसिरहेको छ। हेर्नुहोस्, किन हामीले 412 पनि देखायौँ, हाम्रोमा यसरी चन्दा आइरहेछ, यसलाई कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर विभिन्न यहाँका निकायहरूलाई हामीले भनेको नौँ। तर ठिकै म हेरौँला भन्ने एउटा प्रवृत्ति हुन्छ, तर त्यो वास्तवमा यसलाई स्टप गर्न कसैले सकेको छैन। अब गर्ने के त नदी पनि नहुने हेर्नुहोस्। त्यही कारणले गर्दा हामी अब हेरौँ वास्तवमा यो चन्दा गर्न चाहिँ अब हामीले एउटा युनिटी छ, युनिटीलाई चाहिँ वास्तवमा हामी नै वास्तवमा यसको चाहिँ निवारण हामी नै वास्तवमा हामीले गर्ने भन्ने कुरा छ। हेरौँ अब कसरी सफल हुन्छ।
यता मोबिराले इटहरीबाट सेक्युरिटी गार्डमा धेरैलाई दुबई, कतार, मलेसिया पठाउने गरेको छ। सम्बन्धित कम्पनीको प्रतिनिधि इटहरीमै लगी अन्तर्वार्ता समेत गराइने भएकाले पूर्वाञ्चलमा युवाको विश्वास जित्न सफल भएको शाखा प्रमुख कार्की बताउनुहुन्छ।
अर्को भन्दा पनि स्पेसली यहाँबाट हामीले guard, security guard Dubai, Bahrain, Qatar, Malaysia जस्ता मुलुकमा हामीले धेरै मान्छे पठाउँछौँ। यसमा के छ भन्नुहुन्छ भने हामी कोही मान्छे सेक्युरिटी गार्डमा मान्छे आयो त कोही मान्छे अब सेक्युरिटी गार्डमा कोही मान्छे रोजगार जान चाह्यो भने हामी प्रत्यक्ष उहाँहरूको क्वालिफिकेसन, उहाँहरूको सिप बुझेर मात्रै, ताकि कोही मान्छे आयो भने त्यत्तिकै चाहिँ हामी यहाँबाट डकुमेन्ट आयो भने त्यत्तिकै डकुमेन्ट राख्ने होइन कि उसलाई इनकेस त्यो कोही मान्छे सिपमा छ हामी आफै फ्रीमा हाम्रो आफ्नो सिप सिकाएर, जस्तै अब नभएदेखि अब हाम्रो सिप सिकाएर भयो अथवा कोही मान्छे अब ताकि हुन्न, स्पेसल्ली हामीले यहाँ कलेक्सन भएका मान्छे सम्बन्धित कम्पनीको मान्छे प्रत्यक्ष रूपमा यहीँ आएर इन्टरभ्यू लिएर सेलेक्सन गरेर जाने हुने कारणले गर्दा अलिकति मेरोमा थोरै विश्वसनीय छ।
यहाँबाट गएका कामदारले कुनै समस्या भोग्नु नपर्ने उहाँ ठोकुवा गर्नुहुन्छ। कतै समस्या आएर घर फर्किहाले भने युवासँग जति पैसा लिएको छ त्यति नै फर्काइदिने गरेको छ इटहरी शाखाले।
अरू कुरा के छ भने मेरोमा फर्स्ट अलिकति मान्छे आउनको कारण चाहिँ यो वर्षबाट गयो भने भोलि फसिँदैन। जस्तै मैले भनेको सेलेरी र मैले काम इनकेस पाएन मान्छे फरक भने फेरि एउटा मेरो नियम के छ मैले लागू गर्दैछु भने जति 90 बुझाएको 90 फिर्ता गरिदिन्छु, 1 लाख बुझाए 1 लाख फिर्ता गरिदिन्छु। सबभन्दा ठुलो यो म पोइन्ट र अलिकति सेक्युर देखेर अलिकति वास्तवमा सायद मलाई नै वास्तवमा आएको हुन्छ जस्तो मलाई लाग्छ र अलिकति दुःख पाउँदैन र प्रायः भनेको सेलरी भनेको काम अलिकति कम्पनी अलिक त्यहाँको जुन फेसिलिटी सबै कुरा हेरेर मात्रै हामीले मान्छे यहाँबाट पठाउँछौँ। नम्बर एक त्यो हो। सायद त्यही कारणले गर्दा सायद होला, सायद मलाई विशेष मानेको जहाँसम्म लाग्छ मलाई।
विभिन्न कारणले विदेश जान बाध्य भएका युवाले कुनै सिप सिक्नु राम्रो हुने उहाँको अनुभव सुनाउँदै सबैलाई यही सुझाव दिनुहुन्छ।
रोजगार अनुमति प्रणाली अर्थात् EPS अन्तर्गत कोरियामा नेपाली कामदार पठाउन दुई देशबीच श्रम सम्झौता नवीकरण भएपछि छनौटमा परेका प्राय सबै कामदार कोरिया पुग्ने निश्चित भएको छ। गणतन्त्र कोरिया र नेपालका श्रम मन्त्रीबीच अघिल्लो साता राजधानी सियोलमा सम्झौतामा हस्ताक्षर भएपछि त्यहाँको रोजगारी पाउने निश्चित भएको श्रम सचिव बाबुराम आचार्यले रोजगार कार्यक्रमलाई बताउनुभयो। उहाँले 2 वर्ष अगाडि नामावली प्रकाशित भएका उम्मेद्वारको नाम स्वत नवीकरण हुने जानकारी दिनुभयो।
पहिलो कुरो 2 वर्ष अगाडि जुन 6000 जति 6500 जति सेलेक्सन भएका थिए, भाषा परीक्षामा उत्तीर्ण भएका थिए, तिनीहरू सबै करिब बाँकी 2000 जतिलाई हामीले तिनीहरूको भाषा परीक्षा 2 वर्षको मात्र भ्यालिड थियो, त्यसलाई अप्रिल 15मा सकिन्थ्यो, आउने 2010 को अप्रिल 15, त्यसलाई 11 को अप्रिल 15 सम्म फेरि भाषा परीक्षा दिइरहनु परेन।
सम्झौता थप 2 वर्षका लागि नवीकरण भएको बताउँदै सचिव आचार्य 6500 छनौट भएका मध्ये झन्डै 4000 कोरिया पुगेका र उन्न बाँकी 2000लाई पठाइसकेपछि मात्र नयाँ उम्मेद्वारको भाषा परीक्षा लिइने बताउनुहुन्छ।
फेरि त्यो केएलटी टेस्ट त्यो अब मार्चको वरपर लिने, उनीहरूको संसारभरि एकैचोटि हुन्छ, उनीहरूले गर्छन्। त्यसो हुनाले त्यो लिने कुरा भएको थियो। हामीले यो 2000लाई सकभर पठाउने ग्यारेन्टी भइसकेपछि, अर्थात् 200-400 मात्रै रहेपछि अनि मात्रै त्यो लिउँ, नत्र भने उहाँहरू आत्तिनुहुन्छ। नेपालमा बसेका मानिसहरू अब पर्खेर बसिरहेका छन् भन्दाखेरि त्यो पनि अप्रिल पछि नै हुने भयो। कहिले भने निदो छैन, जो अप्रिलभन्दा पछि हुने भयो। त्यो
सम्झौताका लागि मन्त्रीको नेतृत्वमा कोरिया पुगेर फर्किएका सचिव आचार्यले 15 दिनभित्र कोरियन प्रतिनिधि टोली नेपाल आउने र प्राविधिक सम्झौता हुने उल्लेख गर्दै नामावली प्रकाशित भएका सबै उम्मेद्वारलाई ढुक्क भएर तयारी गर्न आग्रह गर्नुभयो।
अर्को सम्झौता गर्छ। मलाई लाग्छ कोरियनहरू छिटै 15-20 दिनभित्रै, 15 दिनभित्रै यहाँ आएर त्यो सम्झौता गरेर जानु। अनि त्यसमा केही कुराहरू हामीले राख्छौँ।
उहाँ कोरियामा आर्थिक मन्दीको प्रभाव कायमै रहेको र केही नेपालीले राम्रो काम नगर्दा सुस्त गतिमा युवाको नाम आउने गरेको बताउनुहुन्छ। दर्शकवृन्द, कार्यक्रम रोजगारको निर्धारित समय सकिन थालेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा टिप्पणी छन् भने हामीलाई इमेल गर्नुहोस्। अर्को साता उपस्थित हुनेछौँ। आज।